हेलो, नमस्ते सबैजनालाई। लोकसेवा तयारी सामग्री अन्तर्गत आजको प्रश्न रहेको छ, बेरुजु सम्परीक्षण भनेको के हो? लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन उपरको कारबाहीबाट बेरुजु फर्स्योट तथा सम्परीक्षण गर्ने विधि उल्लेख गर्नुहोस्। अवस्था ढिलो नगरी आजको यो प्रश्न सुरु गरौँ र यो सोर्स रहेको छ गोरखापत्र। सुरुमा हेरौँ बेरुजु सम्परीक्षण भनेको के हो। आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औल्याइएका बेरुजुको सम्बन्धमा पेश हुन आएका स्पष्टीकरण वा प्रतिक्रिया साथ संलग्न भएका प्रमाण तथा कागजातका आधारमा गरिने फर्स्योट तथा लगतकट्टा गर्ने कार्यलाई बेरुजु सम्परीक्षण भनिन्छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव वा निर्देशनका आधारमा गरिने फर्स्योटलाई समेत बेरुजु सम्परीक्षणको परिभाषामा समेट्न सकिन्छ। सार्वजनिक वित्त परिचालनमा अनुशासन कायम गरी वित्तीय जवाफदेहिता प्रवर्धन गर्न बेरुजु सम्परीक्षणको भूमिका महत्त्वपूर्ण देखिन्छ। प्रारम्भिक प्रतिवेदन उपरको कारबाहीमा बेरुजु फर्स्योट तथा सम्परीक्षण। लेखा परीक्षण सम्पन्न भई प्रारम्भिक प्रतिवेदनमा औलाइएका बेरुजुका सम्बन्धमा सो बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र फर्स्योट गरी सम्परीक्षणका लागि महालेखा परीक्षक समक्ष पेश गर्नुपर्दछ। 35 दिनभित्रमा फर्स्योट र सम्परीक्षण गर्न नसक्ने मनासिब माफिकको कारण भएमा म्याद थपका लागि अनुरोध गर्न सकिन्छ। यस्तो अवस्थामा महालेखा परीक्षकबाट 1 महिनासम्मको म्याद थप हुन सक्दछ। थप भएको म्यादभित्र समेत बेरुजु फर्स्योट वा सम्परीक्षण नगराएमा सोको जानकारी लेखा उत्तरदायी अधिकृतलाई गराइन्छ। लेखा उत्तरदायी अधिकृतबाट समेत कार्य सम्पादन नभएमा सोको जानकारी विभागीय मन्त्री वा राज्य मन्त्रीलाई गराई बेरुजुको विवरण अन्तिम प्रतिवेदनमा समावेश गरिन्छ। अब हेरौँ प्रारम्भिक प्रतिवेदन उपर कारबाही गरी बेरुजु फर्स्योट गर्न सम्बन्धित कार्यालयले देखाएका बमोजिम कार्यहरू गर्नुपर्दछ। प्रतिवेदनमा उल्लेख भएको बेरुजु मध्ये पेस्की बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र नियमित गर्नुपर्ने बेरुजु छुट्याउने, पेस्की बेरुजुका हकमा सम्बन्धित व्यक्तिलाई त्यस्तो बेरुजु फर्स्योट गर्न लगाउने, असुल उपर गर्नुपर्ने बेरुजुको हकमा सम्बन्धित व्यक्तिलाई त्यस्तो रकम दाखिला गर्न लगाउने, नियमित गर्नुपर्ने बेरुजुका हकमा आवश्यक प्रमाण सङ्कलन गरी जिम्मेवार व्यक्तिबाट नियमित गराउने, प्रारम्भिक प्रतिवेदनमा उल्लेख भएको सब कुनै बेरुजुका हकमा त्यस्तो बेरुजु हुनु नपर्ने कुनै कारण भए सोको मनासिब आधार र कारण तथा सो पुष्टि गर्ने कागजात सहित बेरुजु कायम नगर्ने महालेखा परीक्षकको कार्यालयमा लेखी पठाउने र सोको जानकारी तालुक निकायलाई दिनुपर्दछ। अन्त्यमा सुशासनका लागि सार्वजनिक निकायको वित्तीय अनुशासन पूर्व शर्त मानिन्छ। बेरुजुले सार्वजनिक निकायको वित्तीय अनुशासनको अवस्था चित्रण गर्दछ। नेपालको प्रचलित कानूनले लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन उपर कारबाही गरी बेरुजु रकम न्यून गर्न सक्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। प्रारम्भिक प्रतिवेदन उपरको कारबाहीबाट बेरुजु हट्न नसकेमा महालेखा परीक्षकको अन्तिम प्रतिवेदनमा बेरुजु बेहोरा उल्लेख गरी प्रस्तुत हुने गर्दछ। त्यसरी प्रस्तुत हुने बेरुजुलाई अन्य विधि अनुसार तोकिएको अवधिभित्र फर्स्योट गरी सम्परीक्षण गराउनु पर्दछ। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। Thank you for watching us.